फिरिजा बाजे आए आए फिरिजा बाजे, फिरिजा बाजे आए आए फिरिजा बाजे।
हेर्नुहोस्, यस्तो छ देशको हालत। यही ठाउँमा शान्ति सम्झौता गरियो, संविधान बन्यो, गणतन्त्र घोषणा भयो, आज छप जलाएर ध्वस्त भइसकेछ। खोइ केले चल्काउने, सबै खरानी मात्रै छ।
हेलो, पख्नुस् पख्नुस्, रुक्नुस् एकछिन। अब फेरि पनि सल्काउने कुरा चाहिँ बडो कठोर र अन्यायपूर्ण हुन जान्छ।
ए बाबु अग्रगामी, तपाईँ आइपुग्नुभयो?
आउन त आइयो, तर अब यस्तो हालत छ, बस्ने कहाँ? हेर्नुहोस् न, सेक्युरिटी पनि टाइट छ। बरु यसो उता कुनातिर जाउँ, आउनुहोस्। राति निन्द्रा नलागेर छटपट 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 भएका बेलामा चाहिँ तपाईँले सुटुक्क यहाँ आउनुहोस् है भनेपछि म त भोलि बिहानको मर्निङ वाक पनि, पर्सिको झापामा भक्का खाने कार्यक्रम पनि दुइटै क्यान्सल गरेर दौडिँदै आएँ। कता बस्ने, यहीँ बस्नु, यहीँ।
मेरो तरङ्गले तानेर तपाईँ यहाँ आउनुभयो। अस्ति डेरबहादुरलाई पनि भेटेर आएको हुँ। उनी थाकेका छैनन्, केही गरौँ भन्ने सोचमा छन्। पछि पछि गरौँ।
अरे द्वन्द्ववाद भनेको हो पनि हो र होइन पनि हो चाहिँ त्यत्तिकै भन्या होइन रहेछ। अब तपाईँलाई यहाँ भेट्या होइन भनौँ भने यसरी दर्शन पाइया छ, हो भनौँ भने चाहिँ भौतिकवादी दृष्टिकोणले बडो आश्चर्यजनक। म रणभुल्लोमा परेँ, विश्वास गर्ने कसरी?
कम्युनिस्टहरू अरूलाई त के, आफैलाई पनि विश्वास गर्न सक्दैन। हेर्नुहोस्, मैले पृथ्वी छोडेको पनि धेरै वर्ष भयो। तपाईँहरूले यहाँ के कति काम गर्नुभयो भनेर हेर्नलाई आएको।
अब तपाईँलाई देखाउने जस्तो त यहाँ केही गर्न सकिएको छैन, तथापि मैले बारम्बार भन्दै आएको थिएँ, म हुन्जेल उथलपुथल हुन्छ र उथलपुथल हुन्जेल म हुन्छु, नभन्दै भए पनि त्यस्तै बडो अस्वीकार्य प्रकारको उथलपुथल भएकै छ, जो तपाईँले देखिसक्नुभयो। End of corruption, good governance and stability, तीन कुराको निम्ति जेनजी प्रोटेस्ट भयो। सर्लक्कै हाइज्याक भएर शाही सैनिकको रहबरमा अन्तरिम सरकार बन्यो। निर्वाचनपछि त पुरै गिरियुगको सुरुवात भइगयो नि।
कुन गिरी? दीपक राज गिरी?
होइन, डोन गिरी र दादागिरी।
देशमा एउटा छुटेछ, चम्चागिरी।
आखिर यो चपै हुनेमा कमरेड उथलपुथलकै हात त छैन?
बडो मार्मिक र अर्थपूर्ण नाम दिनुभयो उथलपुथल। तर म अहिले निकै निरीह भइसकेँ। पार्लियामेन्टमा सांसदको रूपमा उपस्थित छु, बडो बबुरो। अब त तपाईँले मलाई कमरेड बबुरो भन्दा पनि हुन्छ। तपाईँ पनि त फेरि फिरेर आउनुभयो, फिरिजा बाजे भन्ने त होला नि।
म फिरिमको फिन्जो फिस्तो बाजे।
ल हेर, ठट्टा गर्ने बानी पनि अझै उस्तै रहेछ। होइन, यो के हो? ल्याउनुहोस् न तानम, म पनि तल तल लागिरहेछ यहाँ।
दिल्लीको गल्लीमा सँगसँगै तानेको याद आयो होला। छल्काउने केले?
छैन।
छल्काउने केले?
हारे के दिन देख्न पर्यो आज।
कमरेड बबुरो, पर्सनल्ली एन्ड इन्फर्मल्ली मलाई भन्नुपर्दा चाहिँ आफूभित्र त्यस्तो के चेन्ज आएको छ?
अब सुन्नुहोस्, 20 वर्ष अघिको मेरो मन्तव्य र अहिलेको मेरो कुरालाई तुलनात्मक अध्ययन गरियो भने चाहिँ निकै ठुलो चेन्ज त्यसमा पाइन्छ। कुनै बेला हाम्रा हातमा डाडु पनि आयो भने हामी 10 वर्षभित्रमा देशलाई सिङ्गापुर बनाइदिन्छौँ, उस्तै परे स्विजरल्यान्ड पनि बनाउन नसकिने होइन भन्न सक्ने म अब अहिले हारे यस्ता दिन पनि देख्नु पर्यो भन्ने अवस्थामा छु।
होइन, तिमी त छाना काठले गल्ने खालको मान्छे त होइन।
हुन त होइन, तथापि यहाँ के हुन्छ चिज भन्दा सुरुमा जनता जनार्दनले देवत्वकरण गर्छन्, पछि फेरि शत्रुहरूले पत्रु बनाइदिन्छन्। 2-4 वर्ष अगाडि एउटा देउता निर्माण गरेका थिए मान्छेले।
देउता भएर देशमै बस्न पाइछ भने त म पनि यतै बसौँ कि क्या हो, मिलाउन सक्छौ?
मिलाउन त सक्छु, तर नेपालीहरू मान्छेलाई देवता बनाउन र देवतालाई लात्ताले हानेर खुर्मुर्याउन बडो खप्पिस भइसकेका छन्।
होइन, कुन देवताको कुरा गर्न खोजेको?
गर्न खोजेको होइन, निश्चित रूपमा गरेकै हो। 2-4 वर्ष अगाडि एउटा गुडलकवाला देवता निर्माण गरेका थिए मान्छेले। अहिले फेरि अर्का भाइलाई खोपीका देउता बनाएका छन्। न अनुहार देखिन्छ न बोली नै सुनिन्छ।
अनि त्यस्ता देउताको विरुद्धमा आवाज उठाएनौ?
विरोध भन्दा पनि मैले त उच्च आवाज उठाएकै छु, तथापि मैले त बोल्नै हुँदैन त। 10 थरी कुरा निकालेर मेरो जीवन फिर्ताले भन्न थाल्छन्। त्यही भएर त म बबुरो भएँ त फिर्जा बाजे।
तिमी के भनेदेखि बिग्रेको रेडियो जस्तो भइसक्यौ, अब नबोल, कसैले पनि सुन्दैन। ए छमै छमै की बात हे भने जस्तो हो। तर मूल कुरा के हो भनेदेखि देशमा पिच हुनु पर्यो।
पिच त पुरै नेपालमा 36,000 किलोमिटर भन्दा बढी भइसक्या पनि छ। अहिले त नागढुङ्गाको सुरुङ पनि सञ्चालनमा आइसक्यो, राम्रै छ।
पिच भनेको होइन, पिच भनेको पिच एन्ड प्रोस्पेरिटी। अनि अरू साथीहरू अहिले के गर्दैछन्?
यहाँलाई थाहै छ, कोही देश निकाला जत्तिकै भएका छन्, कोही बेलैमा बैलगाडा स्टार्ट नभएर हिरासतमा उपचार पाएर फर्के। मनमा शान्ति कसैको छैन।
यी कम्युनिस्टहरू अर्काको पोल लाउन मात्रै खप्पिन्छन्। अब हेर त, न तिमीलाई गोली चाहियो न विश्वासको बोली चाहियो, फेरि किन तिमीलाई त्यही ओली चाहियो?
अब यो कुरालाई तपाईँले महत्त्वपूर्ण ठान्नुहुन्छ या ठान्नुहुन्न मलाई थाहा भएन। मलाई लाग्छ तपाईँ नोट गर्न सक्नुहुन्छ। अब ओली अस्ताए र नेपाल निदाए भने चाहिँ देश फेरि अर्को सङ्कटमा जान सक्छ भनेर फेरि एकचोटि स्वर्ग र नर्क सँगसँगै जाने कुरालाई चाहिँ पार्टीले पत्याउने निर्णय गरेको छ। भएको यही नै हो।
अनि जेएन र एमडीलाई कसरी मिलाएर राखेका छौ त?
अरे अब सबैलाई मिलाउने काम मात्रै पनि त होइन नि नेताको, उहाँहरू आफै मिले पनि त हुन्थ्यो भने जस्तो लाग्छ कहिलेकाहीँ। अब तपाईँलाई त भन्दा केही फरक नपर्ला, 20 वर्षे हुन्छन् नि भर्खर क्या एमडी भनेको माधवजी, उहाँ त अब अस्ति थाहै नपाइकन लटपट्याउनु पर्यो भनेर पनि सुरु कसिसकेका थिएँ ओलीजीसँग। बिचमा उहाँले भन्नुभयो मलाई थाहै नदिकन यस्तो मिल्दैन। अब जेएनजी त सधैँ चिटिक्क परेर हिँड्ने त्यही त हो नि। 20 वर्षे जोडाको हुन्छ नि ठुस्किने, त्योभन्दा धेरै ठुस्किने उहाँहरूको छ। त्यत्तिकै ओली उदाएका होइन रहेछन् भन्ने कुरा नबनाउनुहोस् है, आफै मिल्नुहोस् चाहिँ मैले भनिसकेको छु।
मलाई के लाग्छ भन्दाखेरि तिमी त भान्साको छेप हुने पर्ने मान्छे हौ। तिम्रो कुरा ठ्याक्कै छेलरोटी जस्तै हुन्छ, घुमेको घुमे। स्थिरता चाहिँ आउने कहिले?
मरेपछि।
शान्ति शान्ति कमरेड कान्ति, यो अवस्थामा भनौँ कि नभनौँ तिमीसँग मेरो एउटा गुनासो पनि छ।
के छ त्यही भन्नुहोस् न, पहिला राष्ट्रपति हुन नपाएको भन्ने त होला नि। ल ल,
तिमीले त्यसो बोल्न कसरी सिक्यौ? मैले राष्ट्रपतिको आशा पनि गरिनँ, तिमीसँग अपेक्षा पनि राख्नु। चेकर सिटौलाले के कुरा सुनाएछ तिमीलाई त्यो मलाई थाहा छैन।
त्यो चाहिँ सिटौलाजी मार्फत तपाईँसँग भेट गर्नुपर्ने भए हुँदा केही मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ भन्ने मलाई महसुस भयो।
बरु तिमी आफै भित्ते राष्ट्रपति बन्दै हिँडेछौ, त्यसमा मैले भन्नु केही पनि छैन। तर एउटा कुरो के भने फिरिजा बाजेले मलाई देशको जिम्मा दिनुभयो भन्दै हिँडेछौ, तिमीलाई मैले देशको जिम्मा चाहिँ कहिले दिएँ?
होइन, त्यो चाहिँ त अस्पतालमा तपाईँ बोल्दा बोल्दै बोल्न नसक्ने हुनुभयो। प्रसङ्ग राष्ट्र निर्माणकै थियो। मलाई लाग्यो तपाईँले बडो भावुक भएर भन्न सक्नु भएन, तर भन्न खोजेको त्यही थियो भन्ने मलाई लाग्यो, भएको त्यति नै हो।
र राजनीतिको मूल मियो म नै हुनुपर्छ भन्ने हट त्याग्नुपर्छ। त्यसकारण बोल्दाखेरि आवेशमा आएर बोल्नु हुँदैन।
मलाई लाग्छ तपाईँको कुरामा सत्यता छ। मैले एकचोटि आवेशमा आएर 5000को जिम्मा म लिन्छु नि त आवश्यक परे मात्र के भनेको थिएँ, मान्छेहरूले कहिल्यै कहिल्यै नबिर्सेको किन होला?
किनभने नेपालीहरूको स्मरण शक्ति राम्रो छ। मैले तिनीहरूलाई धेरै काजु खुवाएको छु। तिमी पनि त सम्झिन्छौ होला हाम्रो पहिलो भेट हुँदाखेरि मैले के भनेको थिएँ भनेर।
बडो मिठोसँग तपाईँ भन्ने गर्नुहुन्छ, जङ्गलमा हिँड्दा हिँड्दै बाटो हरायो भने फर्केर आएपछि फेरि पहिलेकै बाटो फेला पर्छ।
अनि अहिलेको सरकारबाट त तिमीलाई कुनै खतरा छैन होला नि?
बाहिर जे जस्तो भएर हिँडे पनि मुटुमा त ढ्याङ्ग्रो बजेकै छ। अहिले सिँगै देश कहाँबाट सञ्चालित छ भन्ने कुरा भ्याउ पाउन नसकिने अवस्था हो। फेरि सधैँ मेरै भागमा चाहिँ यस्तो किन पर्छ भन्छु के म। भदौको घटना हुनु पूर्व पनि मैले अब यही तरिका हो भने श्रीलङ्का र बङ्गलादेशको हावाले नेपाललाई भेट्छ भनेको थिएँ, नभन्दै त्यस्तो भयो पनि। पछिल्लो समय श्रीलङ्का भ्रमणबाट फर्केर विराटनगरमा गएँ र मैले मधेसले फेरि अर्को एउटा अधिकारको युद्ध लड्न सक्छ भनेको थिएँ। सुनसरी घटना भयो, बडो दुःखद दुर्भाग्य, मधेसमा आगो बल्यो। मान्छेहरूलाई लाग्या पनि हुनसक्छ खेल यसैको रहेछ, त्यसकारण प्रशस्त खतरा चाहिँ छ।
अनि श्रीलङ्का चाहिँ किन गएको नि?
अरे श्रीलङ्का होइन, श्रीलङ्का, श्रीलङ्का।
बल्ल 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 छिरेर जानुपर्छ, श्रीलङ्का त हो नि।
बडो उल्लेख्य उपस्थिति थियो। म त्यहाँ गएँ र आफ्नो ओजिलो मन्तव्य राखेर फर्केँ।
भनेपछि त्यहाँ 18 जनाभन्दा बढी थिएनन्।
होइन, तपाईँ कसरी थाहा पाउनुहुन्छ र?
तिमीले ढाँट्न लागेको कुरो पनि मलाई पहिल्यै थाहा हुन्छ। अनि के भनेदेखि देशमा जस्तोसुकै समस्या आए पनि संवाद, सहकार्य, एकताको पक्षमा जहिले पनि काम गर्नुपर्छ र त्यहीँबाट समाधान निकाल्नुपर्छ। यो कुरा मैले तिमीलाई पहिला सिकाएको थिएँ।
हो।
त्यो विधि अपनाएनौ।
एउटा राम्रो कुरा चाहिँ के भयो भने ठुलो पार्टीको सभापतिले सर्वदलीय डाक्नुभयो, त्यो राम्रै भयो भन्ने लाग्छ मलाई। त्यहाँबाट हामी सबैका तर्फबाट संयुक्त अपिल पनि गऱ्यौँ। भोलिपल्ट संसदमा सभामुखज्यूसँग विशेष समय लिएर संसदको हैसियतले मात्रै होइन, पूर्व प्रधानमन्त्रीको हैसियतले समेत प्रशिक्षणात्मक मन्तव्य नै दिएँ।
अरू त खोइ के कुरा हो कुनी, त्यो कुरा छुन्नु कता मुढाको घुँडाको के जाति भन्ने चाहिँ मैले पनि अलिअलि सुनेको थिएँ।
त्यति मात्रै होइन, मैले त राम्रैसँग मिलाएर दिएँ जस्तो लाग्छ। हामीलाई अर्को नयाँ हिटलर चाहिएको छैन समेत भन्न भ्याएँ। तपाईँसँग अलि लामै बोल्न मलाई मन छ। यहाँ फेरि अलि सुराकीहरू हिँडिरहन्छन् के, परिचालित समूहहरूको केही ठेगानै हुँदैन। सेल्टर चेन्ज गरौँ, के भन्नुहुन्छ? ल ल, यता जाउँ, यता बस्ने ठाउँ नहुन पनि सक्छ, यो बोकौँ। अघिको भन्दा त यो ठाउँ ठिक छ नि फिरिजा बाजे।
ठिकै छ।
म के भन्दै थिएँ त भन्दा 23 र 24 को घटनालाई हेर्दा हामी बाँचियो कसरी भनेको छु मैले। नेपाल राष्ट्र इतिहासकै यति कमजोर भयो कसरी, यति चाँडै भयानक सङ्कटमा देश गयो कसरी? धेरै त दुर्भाग्य जस्तो पनि अलिकति अवसर जस्तो पनि एकातिर, अर्कातिर मैले नै गणतन्त्रका सुन्दर फुलहरू भनेर फुर्काउनु पर्ने, हुर्काउनु पर्ने, फकाउनु पर्ने, अनि हामीलाई नै अवमूल्यन गर्ने, बेवास्ता गर्ने, हेलचेक्र्याइँ गर्ने यो ठिक भएन। मैले भनेकै हो, युवाको जोस जाँगर र हामी जस्ताको ज्ञान र अनुभवको उत्तिकै महत्त्व हुनुपर्ने होइन र?
तिमी युवा र म वृद्ध भएको बेला कति दुःख दिएका रहेछौ तिमीले भन्ने कुरो बिस्तारै बुझ्दै जान्छौ। तर जे होस्, तिमीले संसदमा बोल्दाखेरि त्यो नयाँ पार्टीका महिला सांसदहरू पनि मन्त्रमुग्ध भएर सुन्दा रहेछन्। कतै तिमी त्यो पार्टीमा जान लाग्या त होइन?
होइन, तपाईँ पनि चाहिँ बडो जिस्काउनुहुन्छ। अब नयाँ पार्टीका भाइ बहिनीहरू कस्ता छन् मलाई राम्रैसँग थाहा छ। उनीहरू बाहुनको गोठमा चारैतिरबाट जम्मा भएका दाने गाई जस्ता हुन्, मिलेर बस्नुको विकल्प रहँदैन।
गाई जस्ता भन्दा पनि उनीहरू गोरु जस्ता चाहिँ हुन्। मालिकले एकचोटि जुवा लगाएर छोडिदिन्छ, जसले मेलो निकाल्न सक्छ त्यही सिनियर हुन्छ।
कहाँ तपाईँको पहिलोचोटि चुनाव जितेकाहरू सगरमाथा आरोहण गरे जत्तिकै गर्छन्।
आरोहण भन्दा पनि छेप्ली अवतरण ठुलो कुरा हो, नत्र पाटपूजा गायब हुन्छ।
होइन, तपाईँ पनि मलाई झन्झन डराउन दिनुहुन्छ कि क्या हो?
मेरो भनाइको तात्पर्य यो हो कि पोलिटिक्समा सधैँ पाछा पल्टिँदा आफ्नै मात्रै दाउ लाग्छ भन्ने छैन। र अर्को कुरा के भनेदेखि बुलेटबाट ब्यालेटमा र ब्यालेटबाट हाइज्याकमा हामी लाग्यौँ भने पिस प्रोसेस टुङ्गोमा नपुग्न सक्छ। तिमीलाई के लाग्छ?
मलाई त के लाग्छ भन्दा एकजना अग्रज शान्ति प्रक्रियाको पार्टनरसँग भेट हुन पाउँदा रमाइलै लागेको छ। यद्यपि गणतन्त्र र संविधान जस्ता यी हाम्रा महान उपलब्धिहरूलाई म एक्लैले जोगाउन सक्दिनँ कि भन्ने डर पनि यदा कदा नलागेको होइन।
तिमी सक्दैनौ, तिमीले सक्दैनौ भन्ने कुरा ऊ बेला मैले पहिलोचोटि तिमीसँग हात मिलाउँदा नै थाहा पाएको थिएँ।
अनि तपाईँले त्यही बेला चाहिँ किन नभन्या त? म यहाँ झन्भन्दा झन् जटिल परिस्थितिको सामना गर्दै बडो कठिन मोडमा उभिएको छु। तपाईँलाई थाहै छ, इमान्दारीपूर्वक जिम्मेदारी लिँदा लिँदै पनि पार्टी पङ्क्ति र जनता समेतले मेरो चाहिँ पर्मानेन्ट लिभ माग्दैछन्। योभन्दा ठुलो पीडादायी कुरा अरू के हुन सक्छ र?
किन पिलपिलाएको त? अनि त्यसो भए के गणतन्त्र सकिएकै हो त?
हजारौँको बलिदानबाट प्राप्त गणतन्त्र यति चाँडै सकिनेवाला छैन। हेलो,
यहाँ ग्यास सकेको एक हप्ता भइसक्यो। म त लाइनको लाइन, लाइनको लाइन, म त धर्म लाइसकेँ नि।
हैत्तेरिका, के के सुन्न पर्छ। ग्यास सकिँदा पनि देशै सकियो झैँ गर्छन् मान्छेहरू।
के का लाइन नि फेरि, नयाँले त अनलाइन गर्छन् होइन र?
देखियो नयाँको पनि चाहिँ।
अनि एउटा कुरो तिमीलाई थाहा छ कि पूर्वका पचाइले कता गोल गर्न खोजेका हुन्?
होइन, फेरि कसले के पचायो?
पचायो छचायो होइन, पर्चाइ पर्चाइ, दुर्गा पर्चाइ।
अरे कस्ता दिनमा चाहिँ भेट भएछु भने म। टोबारजीले भेटौँ त भन्नुभयो, भेटेको पनि हो, सँगै बसेर मार्सी भात खाएको पनि सत्य नै हो। भयो, उहाँको कुरै नगरौँ, छोडिदिउँ। अब फेरि उहाँलाई चलाइयो भने चाहिँ 36 फर्किन्छ, 46 फर्किन्छ, 17, 47, 52 जति फर्के पनि म डग्नेवाला चाहिँ छैन। म अन्तिमसम्म पनि डगमगाउनेवाला चाहिँ छैन।
सुस्तकमल, तिम्रो बकवास धेरै भयो, म तिम्रो भाषण सुन्न चाहिँ आएको होइन।
अब पितृसँग रिसाउनु हुन्न भनेर मात्रै हो, नत्र मैले तपाईँको पनि मौसमी चन्दा कसरी उठाउनु पर्छ भन्ने चाहिँ जानेको थिएँ।
अनि चन्दा भन्दाखेरि साँच्ची त्यो चन्द भाइ कहाँ छन्? चन्द भाइ
सबैले चाहिँ छोडेर त म बबुरो भएँ त। फिरिजा बाजे बुझ्नुहोस् न तपाईँ पनि चाहिँ।
सुन, कहिलेकाहीँ कस्तो हुन्छ भने सबैलाई मिलाउन खोज्दा आफू एक्लो हुन्छ, अरूलाई भाग पुर्याउन खोज्दा आफू रित्तो हुन्छ। तर के भनेदेखि मान्छेले सधैँ आफ्नै दुःखलाई ठुलो मान्छ।
तपाईँ भन्नुहुन्छ नि, म यहाँ बौलाउन मात्र सकेका छैन। कहिलेकाहीँ त बर्बादै भयो, बिग्रियो सबै भने जस्तो लाग्छ। बरु 10-12 वर्ष जति बनारसतिर बरालिन जाउँ कि भन्ने सोच्दैछु।
किन यसरी हरेस खान्छौ? राजनीति गर्ने मान्छेले हार्न पाउँछ र?
भोलि पर्सि ग्रेटर नेपाल बन्यो भने त बनारस पनि नेपालमै त पर्छ नि, अनि त्यहीँबाट सुरु गरौँला राजनीति भन्ने जस्तो विचार नआएको पनि होइन। किनभने फुटबलमा मेसी र अनसनमा केसी जतिसुकै बेसी भए पनि मौका पाएपछि त फर्की फर्की आउँदो रहेछ नि त।
त्यो त हो, तर पार्टीमा डाक्टर धेर भयो भने कसैको पनि उपचार हुँदैन, बरु पार्टी नै बिरामी पारिदिन्छन्।
अरे उहाँ देख्नु भएन, बुद्धि भएका डाक्टर गाउँमा गोरु चराउँदैछन्।
डाक्टर भन्दा याद आयो, साँच्ची ती डाक्टरसँगै वार्ता टोलीमा आउने थिए नि, दारीवाल होलेरीतिरका, पोखरा के के भन्ने, अहिले ती कहाँ छन्?
ए पोखरा होइन, रोल्पाका मोहरा। मोहरा
मोहरा कता छ?
अनि उहाँलाई त केटी केस लाएर करेप्प पारिहाले नि। राम्रो गरेको त कसले देख्न सक्छ र यहाँ? मलाई त के लाग्छ भने घरेलु प्रतिक्रियावाद र वैदेशिक हस्तक्षेपकारी तत्त्वले यसलाई कसरी कमजोर पार्न सकिन्छ भनेर ठुलो खेल खेलेको मलाई महसुस हुन्छ।
साँच्ची सोधौँला भन्दा भन्दै बिर्सेछु, पोहोर भदौमा तिम्रो पनि पैसा डढेको हो?
अब यसलाई डढ्यो डढेन भन्दा पनि जमाना अनुसारको ई भुक्तानी गर्ने भनेर घरैमा राखेका थिएँ, के के भयो के के।
अनि पैसा घरमा राख्छन् त, बरु छातीमा राख्नुपर्ने।
होइन, कसरी राख्ने त्यत्रो पैसा छातीमा?
छातीमा होइन, छातीमा भनेको छातीलाई दिएको भए हुने।
साथीहरूलाई पनि त दिएकै हो नि, अलिअलि पैसा त हुन्छ नि नेताको घरमा।
मलाई तिमी रमाइलो मान्छे लाग्छौ। तिम्रो नाममा त फिल्म नै बनाएछ नि भारतमा।
होइन, कुन फिल्म?
पीके।
यस्तो बेलामा पनि चाहिँ बडो हाँसो लगाउनुहुन्छ।
अनि तिमीलाई दुःखको विषय चाहिँ के छ?
दुःखका धेरै विषयहरू छन्। चुनाव अगाडि आफ्नो पार्टीलाई देशकै एक नम्बर पार्टी बनाउँछु भनेर लागियो, झन्डै झन्डै पछाडिबाट चाहिँ पहिलो हुन पुग्यो। यो बडो दुःखद। कुनै बेलाको 32 सिटको जादुमय छडी पनि भाँचियो, 2/3 पनि स्वाहा। अलिकति दुखानुभूति भएकै छ, तर जनता भने भरपुर खुसी छन्।
किन खुसी छन् जनता?
तीन टाउके नेताको सिन्डिकेटको अन्त्य भयो भनेर। हरे बडो नौलो।
तिमी अब क्रान्तिका अवशेष मात्रै भयौ, विगतको सम्झनाले सताउँछ होला। अनि अहिले चाहिँ के गर्दैछौ?
अहिले हामी हेर्दा हेर्दै हारेका पनि छौँ र हारभित्रबाट जितको खोजी पनि गरि नै रहेका छौँ। तथापि मानसिक सन्तुलन भने अझै गुमाएका छैनौँ। नानीका बाउले खुट्टो हल्लाएको र अरूले नाचेको भन्ने चलन थियो पहिले। अहिले त नानीका बाउलाई पनि बडो नमिठोसँग थाङ्नामा सुताइयो। धन्न मलाई रुकुमले न्याय गर्यो, नत्र त म पनि सङ्ग्रहालयमा हुनुपर्थ्यो त।
साँच्ची सङ्ग्रहालय भनेपछि याद आयो, मैले भनेको बेबी किङ कत्रो होइबक्स्यो?
ए उहाँ त लाठे होइबक्स्यो। दिनमा देश घुमेर भ्लग बनाइसिन्छ, राति बाजेलाई क्लब घुमाइसिन्छ। बडो नौलो।
ल फेरि चुनाव, चुनाव न चुनाव, चुनावकै कुरा चुनाव।
होइन, के चुनाववाला छ र? छ भने म जान्दछु, निकाल्नु न।
होइन, चुनावको कुरा भनेको।
ए अब हेर्नुहोस्, निर्वाचन भएको होइन भनौँ भने मतपत्र छापिएकै हुन्, निर्वाचन अधिकृत खटिएकै हुन्, सुरक्षा संयन्त्रले पनि काम गरेकै हो। भएको हो भनौँ भने मत एकातिर, गणना अर्कैतिर भएछ भन्न पनि नमिल्ने। यसपटकको चुनावमा सुनामी आयो, बाँकी कसैलाई राखेन। धेरै त मेयरको पद पनि गयो, लोभले लाभ, लाभले विलाप भने जस्तै भयो। अब चितवनमा त कसैको केही सिट चलेन भने अन्तको त के कुरा भयो र?
डेन्जर माथिको खतरा पो भएछ। अनि अहिलेको नयाँ संसदमा कसरी बच्न सकेको छौ त?
अहिले म संसद बैठकमा बसिरहँदा बडो भावात्मक, प्रचुर संवेगात्मक र उच्च रति रागात्मक हुने गरेको छु।
होइन, तिमी बहकिन्छौ मात्रै। कुन मुद्दामा फेल खायौ?
निश्चित रूपमा भ्रष्टाचारको, भ्रष्टाचार नियन्त्रण गर्ने भयो भनेर मेरो सरकार गिराइयो। मैले पनि कङ्ग्रेस र एमालेलाई सक्नुहुन्छ भने मिलेर देखाउनुहोस् न त भनेको थिएँ। उहाँहरू बडो चाहिँ अप्राकृतिक ढङ्गले मिल्नु पनि भयो, कायापलट पनि भयो, तर जनताको पक्षमा त्यो भएन, देश दुर्घटनामा गयो। अब अहिले नयाँ बनेको सरकारले पनि सुशासन दिन्छ भन्नु चाहिँ निकै ठुलो पाखण्ड मात्रै हो।
जस्तो मलाई लाग्छ।
किन बिच्क्याउँछौ? सबै फुलहरूलाई फुल्न देऊ भनेर तिम्रै माओ त्से तुङले भनेको होइन?
ओ।
अनि कसरी यस्तो भयो? घन्टी बोकेर जो जहाँबाट उठे पनि सबैले जित्ने।
अरे जित्ने मात्रै हो र उहाँ अप्रत्याशित जितलाई सहन नसकेर रातभरि मान्छे हाँसेको हाँसै, मेरै पार्टीमा आउँछु चुनावपछि त, अब अहिले साथीहरूको जोड बलले गर्दा चाहिँ म उठेँ भनेर उहाँले चुनाव अगाडि आएर मलाई भन्नु पनि भयो। तर राति रातैभर हाँसेको हाँसै भन्ने रिपोर्ट आएछ यहाँ। यस्ता अनेक देख्न पाइयो नि। उनीहरूको पनि काम देखिसकिया छ, किनकि यहाँ तुरुन्तै आमूल परिवर्तन सम्भव छैन। रिजन दिनेले रिजल्ट दिँदैन।
ल तिमी जे रिजल्ट निकाल्नु छ निकालिहाल, मेरो बजिसक्यो।
होइन, तपाईँको घडीमा चाहिँ कति बज्छ?
बज्न चाहिँ बज्छ, कति बज्छ चाहिँ थाहा हुँदैन।
ए ल, अब त्यसो हो भने म तपाईँलाई सर्टकटमा मेरा 5 तयारी बारे सुनाउँछु।
छिटो सुनाऊ।
यो पछिल्लो घटनाबारे सुरुमा चाहिँ सरकारको कार्यशैलीप्रतिको असन्तुष्टिले उत्पन्न गरेको आक्रोशका रूपमा हामीले बुझ्यौँ। ठुल्ठुला क्रान्तिपछि सँगसँगै प्रतिक्रान्ति पनि हुने गरेको तथ्य त हामीलाई थाहै छ, तर यहाँ प्रतिक्रान्ति पनि कम्प्लिट भइसकेका चाहिँ छैन। माओ भन्नुहुन्छ your fight your way, our fight our way. त्यसकारण अब हामी एकचोटि फेरि अफिम युद्ध लड्छौँ, त्यसको तयारी पनि छ। अब सबैलाई जोड्नका निम्ति राष्ट्रिय स्तरमा साझा नीति तथा कार्यक्रम मार्फत संयुक्त मोर्चा बनाएर हरेक जिल्लाबाट 1 लाख 1.5 लाख र राजधानीमा 4-5 लाख उतार्न सक्नै पर्छ, नत्र हुनेवाला बर्बादै छ। किनकि एकै दिनमा पनि उल्ट्याउन त सकिँदो रहेछ, धरती आकाश फेरबदल हुन त सक्दो रहेछ। त्यसकारण ठुल्ठुला गफ गर्न छोडिदिउँ, अब सिधै एक्सनमा जाने तयारी गरौँ भन्ने छ मेरो। सारमा मोटामोटी यति नै हो। होइन, गायबै पो भइसक्नु भएछ त। हेलो,
तयारी अझै पुगेको छैन। तपाईँहरू जे गर्नुहुन्छ छचलाबाटै अगाडि बढ्नुहोस्। देरबहादुर पनि आजभोलिमै आइपुग्छन्। मेरो मेसेज यो दिनु कि देश सधैँ डरमिलो भएर रहिरहोस्, नेपालीहरू सदा खुसीले बाँच्न पाउन्। मेरो सन्देश यति नै हो।
होइन, देशै नरहने अवस्था आउने पो हो कि भन्ने पनि छ। यदि त्यस्तो भइहाल्यो भने चाहिँ फेरि कमरेड लेनिनले भने जस्तो एक स्टेप अगाडि र दुई स्टेप पछाडिको नीतिमा हामी जानुपर्ने पनि हुनसक्छ। किनभने हाम्रो लोकतान्त्रिक परम्पराको अभ्यासलाई हेऱ्यो भने चाहिँ बडो दिक्क लाग्ने के। बरु राजा हुँदा त थियो नि शान मान इज्जत गरिमा प्रतिष्ठा, विदेशीहरूका सामु कम्तीमा पनि हाम्रो नेता हाम्रो देश तिम्रो भन्दा राम्रो छ भन्न त पाइया थियो। अरे के दिन देख्न पर्यो आज। तनाव यता पनि छ, तनाव उता पनि छ। व्यवस्थापन र सम्पूर्ण जिम्मेवारीको हिसाबले चाहिँ हामी पछाडि हट्न मिल्ने अवस्था पनि छैन। बडो चाहिँ दुःख लाग्दो, अप्रत्याशित पनि। कहिलेकाहीँ म बडो भावुक हुनुको कारण पनि यही नै हो। जे होस्, अब लगभग चाहिँ बडो नौलो